रम खाने पेला के रमाइलो छुटने बेला।
बसैको हराना घुम्न जाउँ धराना।
ए मायाले पुग्यौ पल्ले।
देउताकै पालादेखी नै त्यस्तो थियो होला, राम्रो र के परे राम्रो काम गर्नेलाई पनि होइन नराम्रो भन्ने अनि खुट्टा तान्ने त।
ल, सचेत धरानी समूहको टिम अहिले श्रमदान यहाँ बिरुवारोपणमा हाम्रो यहाँ। लु सर।
धुपी चन्दन कि लगाऊ माया बहिनी कि पुगाऊ बन्धन।
आहा। ओहो, पुर्वेली भाका है यो।
हजुर एकदम। पानी छाएछ नबोले नबोल चेल्यो दिलमा माएछ।
अनि चेली भनेर अनि माया छ भनिदिनु त अलिक मिलेन।
मिलेन।
चेलीलाई र पनि अब चेलीहरूलाई पनि माया त हुन्छ होला।
हुन्छ नि त। होइन, चेलीको माया अर्कै हुन्छ।
नङ काट्ने नैनी अरर खस्यो सालको पात बहिनी।
आहै।
पहिला पहिला धरानै थाहा थिएन कि।
हजुर।
अनि धरानको बाटो लान्छा लाउरेले भन्थ्यो कि।
यहाँ हामीले
तपाईँले लानुभयो कि भएन त?
हजुर, यो बाटो परेन हजुर, पर्यो।
ए हो।
गैरीमा धानखेत बात मारे जस्तो भयो झमक भेट।
ओए होए।
अरू पात टिप्नु भला धेर माया नलाउ देश काट्नु पर्ला।
यो हो नि त पारा।
यति नै होला आजको लागि।
अब जाँदा जाँदा अन्तिम एउटा।
जाँदा जाँदै रम खाने पेला के रमाइलो छुटने बेला। फुलै फुलेन जिउ भुल्यो विदेशमा यो मन भुलेन।
आइयो आइयो।
अब यता हुनुहुन्छ हाम्रो खोटाङे तारा।
ए खोटाङ तारा।
गदावरी आजको लागि लो बिदारी।
साह्रै कस्तो भावुक बनाउनु हो तपाईँले गीत गाएर पुर्वेली भाका।
गाईजौबारीमा बाँकी छ त दिनु।
ए लु न लु।
मेरो
हाम्रो खोटाङ स्टार पनि हुनुहुन्छ।
अमर खोटाङ स्टार। आहा, लु तपाईँको त दुई चारवटा जानै पर्यो नि तपाईँबाट खोटाङ स्टार। हाम्रो शम्भुजीको भाइ हुनुहुन्छ मेरो साथी।
मलाई फेरि यो के गीत भन्छ दाइले गाएको अहिले?
यो त हाम्रो पुर्वेली भाका एकदमै कहिले पनि लोप भएर नजाने। हाम्रो श्यामैले पनि दिनुहुन्छ एक दुईवटा।
हजुर।
हाम्रो आमाले पनि
किनभने बिरुवा रोपिसक्यो।
यो मेलापात गर्दाखेरि गाएको जस्तो तरिकाले पनि होइन, एकदमै रमाइलो तरिकाले।
यो भाकाहरू चाहिँ त्यति मैले
हजुर। ल, हाम्रो खोटाङ स्टार हुनुहुन्छ उहाँ।
म एक हरफ गाउँछु नि त। हाम्रो यो धरानकै पहिला घुम्न जाउँ धरान भन्ने।
हजुर। हजुर, ल।
एक नम्बरदेखि 20 नम्बरसम्म।
पुर्नेको जुन जस्तै तिमी ममा छायो, खुसीको बहार ल्यायो यो मेरो जीवनमा। पुर्नेको जुन जस्तै तिमी ममा छायो, खुसीको बहार ल्यायो यो मेरो जीवनमा। बसैको हराना घुम्न जाउँ धराना, घुम्न जाउँ धराना।
वाह।
हस्, thank you.
यो हाम्रो मिना सिंह दिदीले लेख्नु भएको होला है यो त।
Next, once more.
हो नि।
Once more.
Please once more.
त खास यो माहौलमा उयो
होइन, यस्तो यो झन् माहौल, यो गीत गाउने माहौलै बनिरहेछ क्या अहिले।
अब दाइ दिनु ल।
आज फेरि
एकदमै।
एउटा गीत अब
तालिया।
आउँछ नि झलझली झल्को आउँछ यो मनमा हर घडी धरान सुनसरी हो,
शम्भु दाजुले पनि हेर्दै हुनुहुन्छ है, welcome छ दाजु।
धरान सुनसरी यो मनमा चल्छ नि तिम्रै मन परी, तिम्रै मन परी।
भरे यहाँ आकाश दाइले पनि हेर्नुहुन्छ यो लाइभ होइन, आकाश दाइ।
ल, अनि तपाईँ खोटाङ स्टार हुनुभएको छ। ओहो, ल एकदमै बधाई तपाईँलाई।
धेरै पुरानो।
धेरै पुरानो, तर ब्याक है।
अहिले त म ब्याक बसिरहेको छु।
धरानतिरै हुनुहुन्छ अहिले। अनि आज कस्तो लाग्यो श्रमदान आउँदा?
म त रमाइलो लाग्यो, जस म त पहिलोचोटि जस्तै हो होइन?
ए हजुर, ए
मलाई नसोध है, तिमीलाई देश बनाउनु युवाहरूमै छ।
बिरुवामा चाहिँ पहिलोचोटि हो, अब पाइप तान्नुतिर चाहिँ जानुभएको छ।
ए।
रमाइलो लाग्यो यस माहौल, अब सबैजना रमाइलो होइन।
हजुरलाई चाहिँ कस्तो भइरहेछ आजको
हजुर, रमाइलो छ। अब हाम्रो मेरो साहबले शनिबारलाई श्रमबार भनेर भन्नुभएको छ। अनि अब हामी यहाँ धरानदेखि, हामी यो धरान 11को टिम हो।
हजुर।
आउँदाखेरि हामी एउटा याएखा
ए किराँत राई याएखा प्राखस।
हजुर, वडा कार्य समितिबाट आएको छौँ। अब यो बिरुवा रोप्नको लागि राम्रो छ, रमाइलो छ। अभियानमा हामी अब मेरो यो 3 पटक हो होइन, राम्रो छ, खुसी छौँ।
ए म त यहाँ सचेतको टी सर्ट पनि देखेको हुनाले सचेत धरानी भनेको तर सचेत धरानीमा पनि हुनुहुन्छ उहाँहरू।
हामी डबल
अब
आज चाहिँ तर विशेष हामी चाहिँ याएखाबाट आएको।
ए।
सचेतमा अरू बेला पनि
हजुर, हो हो। ए ल, याएखा प्लस सचेतको प्रतिनिधित्व पनि भयो होइन। ल, खुसी लाग्यो।
हाम्रो यो ग्रुप चाहिँ भन्नै पर्दाखेरि सर, अब राम्रो कामको लागि चाहिँ जहीँ पनि हामी पुगिरहेको हुन्छौँ होइन।
हजुर। अह। हो।
नराम्रो कामको लागि खबरदारी पनि गर्नुपर्छ र त्यो अलिकति गर्नु दिनु हुँदैन भन्ने हाम्रो एउटा ठुलै हाम्रो समूह चाहिँ छौँ हजुर।
हजुर, हो हो, गजब।
हामी धरान 11बाट तपाईँ चाहिँ किराँत राई याएखा वडा कार्य समिति धरान 11बाट, अनि तपाईँ चाहिँ सचेत धरानी समूहमा पनि त्यो टोलीमा हामी धेरै छौँ होइन। राम्रो कामै छ त्यो सचेत धरानी समूहले गर्नुभएको। त्यो भएकोले गर्दाखेरि हामी याएखामा पनि अनि तपाईँ चाहिँ सचेत धरानी समूहमा पनि राम्रो काममा चाहिँ जहीँ पनि सपोर्ट गरौँ होइन, नराम्रो काम खबरदारी गरौँ भन्नेमा चाहिँ हाम्रो चेलीहरू अझै धेरै समूह हुनुहुन्छ।
एकदम एकदम, हस्, धन्यवाद।
अब एउटा आमाले गाउनुहुन्छ मेरो।
ए हो, ए हे लु, ए तपाईँको मम्मी?
हजुर, मेरो आमा हुनुहुन्छ।
लु आमा, एउटा मिठो भाका।
मैले भन्दा धेरै बिरुवा रोप्नु भएको छ मेरो आमाले।
ए ल गजब। ल आमाको नाम पनि भनिदिनुहोस् त आमा।
मेरो देवी माया राई हो।
देवी माया राई। ल एउटा जाओस्।
सुरु गरौँ।
गर्नुहोस् गर्नुहोस्। यो त गलबन्दी गीत सुरु गरौँ भनेर गरौँ गरौँ गरौँ।
सल्लेरी वनका दल्ले च्याउ ए दल्ले च्याउ नि ए मायाले पुग्यौ पल्ले।
आइयो।
कस्तो घाँटी ए पल्लै छेउ नि ए मायाले पुग्यौ पल्लै छेउ।
ओहो।
हिमालय चुली चुमालमा ए चुमालमा नि ए के बोक्यौ दिदी रुमालमा ए रुमालमा नि ए के बोक्यौ दिदी रुमालमा।
के कन्सेस
बोल्नु होला, केही छैन।
के कन्सेस गरेर बोल्नु?
कोसीको पानी नाउमुनि नि ए नौ मुनि ए 10 जोडी बिन्ती पाउ मुनि ए पाउ मुनि ए 10 जोडी बिन्ती पाउ मुनि। ल नमस्कार।
धेरै धेरै धन्यवाद आमालाई। यसलाई के भाका भन्छ आमा यो?
यसलाई हाक्पारे, यो लिम्बूको हाक्पारे होइन कि यो हाम्रो राईको चाहिँ हाक्पारे यो
हाक्पारे। ओहो हजुर।
छिलिङ राई हो त आमा।
हुन्छ, छिलिङ राईको हाक्पारे।
ए हजुर। ओहो, यो कस्तो बेलामा गाइने हो यो?
यो चाहिँ पहिले पहिले यो गोठाला खेताला यसो अहिले लप भन्छ कि तरुनी तन्देरीहरू भेट हुँदाखेरि।
ए मेलापात। ए त्यो जमानाको डेटिङ भनौँ न अब।
हजुर हजुर, डेटिङ हो, डेटिङ।
हजुर। ओहो ल, कस्तो है है टेरिका, लु एकदम मनै कस्तो हुन्छ नि ऊ बनाइदिनु भयो क्या तपाईँले त।
मिलाई मिलाई भन्नुपर्ने है।
धन्यवाद हजुरलाई।
हस्, thank you.
दर्शक महानुभावहरू, 12:30 बजी आज मध्याह्नको र आजको श्रमदान बृहत वृक्षारोपण अभियान सकिएको छ र सकिएर सबैजना फर्कने क्रममा छौँ हामी सबैजना। दर्शक महानुभावहरू, र अहिले श्रमदान सकिएर यसरी खाना, दाइ खाना खाइसक्नुभयो हो? आज शाकाहारी? हजुर, ल गजब। ल आज शाकाहारी मिष्टान्न भोजन रहेको छ र श्रमदाताहरू एकदमै थकित अवस्थामा गलेर आउनुभएको छ। 12:30 बजीसम्म, बिहान लगभग 8 बजेदेखि उहाँहरू 4.5 घन्टा जति र थुप्रैजना त विद्यार्थीहरू त फर्किनै सक्नु भएको थियो बिहानै। ल बच्चा यहाँ लामाहरू पनि आउनुभएको रहेछ। ल कतिजना बच्चा लामा लिएर आउनु भएको छ उहाँहरूलाई?
39जना। 39जना।
39जना। ए आज यता विशेष ल्याउनुको कारण चाहिँ?
होइन, हामी वृक्षारोपण नै आएको हो।
हजुर
हामी धेरै 60-70जना थियौँ।
हजुर।
अनि यिनीहरू चाहिँ यो मसिनहरू तल पार्कतिरै तलतिरै थियो।
ए त्यो रक गार्डनतिर छोडिदिनु भयो।
श्रमदाता।
ओहो हजुर।
हामी चाहिँ काम सकेर आएको।
अह
हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता।
हजुर, आज एकदम राम्रो रमाइलो भयो।
नमस्ते, आज कस्तो भयो श्रमदान? हजुर
अलिक गर्मी गर्मी हो, अब अलिकति पुरानो भइएछ, हामीलाई त मुस्किल पर्दो रहेछ है घाम सामले गर्दाखेरि त।
हजुर। अह अह जे होस्, श्रमदान सुरुवातमा जस्तो थियो अहिले पनि उस्तै ऊर्जा जोस जाँगरको साथ चलिरहेछ है।
हजुर हजुर, त्यस्तै। हजुर,
यो सहभागिता हेर्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो। अब सबैलाई विकास चाहिँदो रहेछ भन्ने होइन।
अँ
अनि अब हामीले नखटेर, हामीहरू अब हामीले काम नगरेर कसले गर्ने र होइन।
अह
अब हामीले काम, यो बुढो ज्यानले काम गरेको देखेर हाम्रो आउँदो सन्तानहरू पनि अलिकति कान ठाडो जागरुक होला भन्ने हाम्रो चाहिँ इच्छा छ।
हजुर। अह अब यो के को लागि यो जुनुन भन्छ नि, त्यो ऊर्जा के को लागि भन्दा आफ्नो देश बनाउन, आफ्नो ठाउँ बनाउन।
हजुर, आफ्नो देश बनाउन अब घर त अब जहिले पनि त एउटा झुपडी अब जसरी भने दुःख सुख जीविका भइराखेकै छ होइन।
अह
तर पनि अब जस्तै धरान विकास भयो भने देश विकास हुन्छ होइन। देश विकास भयो अब होइन, हो त्यस्तै त हो।
अँ
अब हामीले अब केही गऱ्यौँ भने, अब केही बिरुवाहरू हुर्कायौँ भने अब नाति नाति नातिहरूले यो फलफुलहरू खानु भ्याउँछ, चराचुरुङ्गीले खान्छ, त्यही हो।
पक्कै पनि। र यो तपाईँहरू यसरी लागिरहँदाखेरि पनि फेरि श्रमदानको बारेमा अनेक हल्लाहरू चलिरहन्छ होइन, कुराहरू आइरहन्छ, आलोचनाहरू भइरहन्छ।
त्यो त उहिले देउताकै पालादेखी नै त्यस्तो थियो होला। राम्रो र के परे राम्रो काम गर्नेलाई पनि होइन नराम्रो भन्ने अनि खुट्टा तान्ने त पहिलादेखि उहिले होइन सृष्टिदेखि नै पनि होला। अनि त्यहाँदेखि अब त्यो यथावतै अब सायद अब यो त्यस्तै नै होला जस्तो लाग्छ म त।
यो निरन्तर भइ नै रहने कुरा हो, तर
हजुर, निरन्तर भन्छ, तर अब सत्य कहिले पनि हार्दैन, सत्यको अन्तिममा जितै हुन्छ जस्तो लाग्छ। अब राम्रो काम जहिले पनि राम्रै हुन्छ होइन।
हजुर।
अब पहिला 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 नि त हाम्रो कतिपय पुर्खाहरू अब बाटो बनाइरहन्थ्यो होइन, अनि कसैले पनि अब त्यो बाटो बनाउँदैन, अब एकैजनाले बनाइराखेर अब उसले कति अर्थी उपदेश दिँदाखेरि पनि अरू कहिले पछाडि लाग्दैन थियो। त्यस्तो नि छ। हाम्रो बाजेहरूले बाटो बनाउँथ्यो होइन, अनि हो त्यसरी कसैले सघाउँथ्यो, कसैले चाहिँ अब विरोधै गर्थ्यो क्या। अनि यो सरकारले बनाउनु पर्ने हुन्छ, सरकारले पनि कहाँबाट ल्याएर बनाउँछ होइन, सरकारै हामीहरू हो नि त, हामीले गर्नु पऱ्यो नि। मलाई त त्यस्तो लाग्छ।
सही कुरा हो। हुन्छ, धन्यवाद हजुर।
हस्, धन्यवाद।
बाजे
तपाईँ कति वर्ष अरे? 87 नि?
87 उहाँ,
87 र 72 खाना खाँदैछौँ।
87 र 72। ए तपाईँभन्दा पनि जेठो उहाँ।
उहाँ त्यसो नि
ओहो
थुप्रो नि, म त 72मा परेँ।
हजुर,
मेरो दाजु
झन् 16 वर्ष जेठो झन्डै।
16 वर्ष।
अन्त आम्मा तगडा हुनुहुन्छ हो।
कस्तो तगडा हुनुहुन्छ है? म त उहाँको छेउमा बस्छु, म पनि त्यस्तै तगडा हुन्छु कि भन्नु।
ल हुन्छ, खाना खानुहोस्। यता खाना करिब करिब खानाहरू श्रमदाताहरूले खाइसक्नु भएको छ र यता नाचगान चलिरहेको छ। मेयरज्यू पनि यहीँ हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू,
साह्रै लामो भयो।
श्रमदानको उपस्थिति।
यो आज पब्लिक हाई स्कुलको तर्फबाट हामी शिक्षक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हिजो मात्र मेयर साहबले भन्नुभएको थियो के छ भोलिको टाइम सर भनेर भन्दाखेरि अब अहिले त गर्मी बिदा छ होइन, विद्यार्थीहरू आउँदैनन्, तर 11-12 को चाहिँ भर्खरै कक्षा सञ्चालन भएको छ 2 गते र 3 गतेदेखि।
हजुर हजुर, आहा आहा, हजुर, आहा, ए हजुर,
अनि त्यस कारणले हिजो सोध्नुभयो ल त सकिन्छ भन्यो। यसो सानो सूचनामा पनि विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू चाहिँ कर्मचारी साथीहरू पनि आउनु भएको छ र हामी आएका छौँ।
आहा आहा, अह,
लगभग लगभग 200 प्लस हाम्रो मात्रै छ सहभागिता र साथीहरू विद्यार्थीहरू अगाडि लागिरहनु।
तपाईँहरूकै मात्र? अह अह। र कस्तो यो अघि कार्यक्रम भइरहँदाखेरि कस्तो फिल भयो तपाईँहरूलाई?
अहिले एकदम प्राउडनेस फिल भएको छ। हाम्रो लागि यो नौलो परेन, किनभने हामी पहिला पनि आएको, अघिल्लो कार्यक्रममा पनि पब्लिक हाई स्कुलको तर्फबाट हामी आएको हो र एनसिसीका विद्यार्थी भाइ बहिनीहरू, स्काउटका विद्यार्थी भाइ बहिनीहरू पनि विगतमा आएको हो।
हजुर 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 हजुर,
त्यस कारणले गर्दाखेरि हाम्रो लगभग यो तेस्रो पटक हो।
ए तेस्रो पटक है। हाम्रो मोहन सर?
हवस्, अहिले मान्छेले कहिले कहिले देश बिर्सिसकेको अवस्थामा त्यो गीतले देश सम्झाइदिएको छ।
अह, हजुर
माटो छुनै नपाउने अवस्थामा चाहिँ माटो छुने, बोट बिरुवासँग नजिक हुने, विद्यार्थीहरूले राम्रो कुराहरू सिक्ने अवसर पाएको जस्तो लाग्छ।
हजुर, अह, हजुर, अह, हजुर,
हिजो हामीले किताबमा पढाउँथ्यौँ र यो चाहिँ कुनै कामभन्दा पनि यो श्रमले चाहिँ यो विश्वको वातावरण जोगाउने काम गरेका छौँ। यो विश्व ब्रह्माण्डलाई नै जोगाउने काममा महान अभियानमा आज हामी सरिक भएको छौँ पब्लिक हाई स्कुल धरानबाट।
अह अह, हस्, धन्यवाद धन्यवाद मोहन सर। र यता हाम्रो दाइ नमस्ते।
नमस्कार।
अह,
हामी 5 वर्षमा फल्ने गरी हामी रोपिरहेको छौँ।
ए ओखर है यो?
5 वर्षमा खानु हुने गरी है।
ओहो, ल एकदम एकदम ओखरको बिरुवा लिएर जाने हुन्छ। दाइ के छ अब आजको श्रमदाताहरूको सहभागिता कस्तो लाग्यो तपाईँलाई?
आज श्रमदाता भन्ने चाहिँ के छ भनेर भन्नुहुन्छ भने अब जनताले बुझिसकेको छ।
आहा,
तपाईँको चाहिँ अब विकास हामीले गर्नुपर्छ, तपाईँको चाहिँ अब यो बोट बिरुवा रोप्नुपर्छ, तपाईँको यो बोट बिरुवा रोप्दा के के फाइदा छ भन्ने कुरा सबैले बुझिसकेका छ।
अह, अह, अह,
त्यस कारणले गर्दाखेरि आज जनताहरू सबै हामीले बोट बिरुवा रोप्यौँ भने तपाईँ जङ्गलले हरियाली भयो भने पानीको मनहरू नि पलाउने, हरेक कुरामा चाहिँ तपाईँ फाइदा भएको कारणले गर्दाखेरि अब हरियाली बन्यो। त्यसै अब यो चाहिँ अब यो धरानको मुहार पनि अब राम्रो फेरिने भएको कारणले गर्दाखेरि यो राम्रो काम अभियानमा आज हजारौँ हजार जनता चाहिँ अब पहिलेको भन्दा धेरै अगाडि बढ्नु भएको छ। यो बिरुवा रोप्नै पर्छ भन्ने खालको चाहिँ एउटा अभियान सबैमा चाहिँ अब परेको कारणले गर्दाखेरि आज चाहिँ यहाँ जमघट भएको जस्तो मलाई लाग्छ।
जस्तो श्रमदाताहरू अथवा केही महिला त्यस पछाडि जम्मा कति 7 जना पक्राउ परिसके होइन, त्यो पछाडि ओहो अब चाहिँ श्रमदानमा मान्छे आउँदैन है ल है भन्ने खालको पनि एक खालको हल्ला पनि थियो, तर आजको उपस्थिति देखेर कस्तो फिल भयो तपाईँलाई?
हजुर हजुर, होइन लक्ष्य त त्यो हुनसक्छ, मेरो विचारमा त्यही लागिरहेछ होइन। अब तपाईँको त्यो रोकेर अब रोक्नेवाला छैन, किनभने जनताले बहुतै थाहा पाइसकेका छन्।
हजुर।
विकास गर्छु भन्दाखेरि अब के विनाश गरेर रुख ढाल्न गएको त होइन, किनभने यहाँ चाहिँ विनाश गर्न गएको त होइन। यो चाहिँ किनभने देशको एउटा सौन्दर्य तपाईँको चाहिँ अब हरियाली बनाउनको लागि जाँदा त अब तपाईँ सबै मान्छे अब परिहाल्छन्। अब किनभने जो सोच्ने साथीहरू हुनुहुन्थ्यो भने नि अब मोर्चा चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने जनताले विकास चाहेको रहेछ भन्ने कुरा चाहिँ अब राज्यले नै बुझ्नु पर्यो र तपाईँको सम्बन्धित ठाउँहरू सबैले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि होइन। र जेसुकै विवाद होस् अथवा विरोध होस् अथवा चाहिँ व्यवधानहरू आओस्, श्रमदान अभियान निरन्तर जारी रहन्छ।
रोक्नु हुँदैन, किनभने रोकिँदै रोकिँदैन। अब हेर्नु न माहौल झन् अब तपाईँ घट्नुपर्ने झन् बढाइ बढाइ, किनभने सबैले विकास चाहेको छ।
ओहो।
यो बोट बिरुवा रोप्दाखेरि के फाइदा छ भन्ने कुरा सबैले बुझिसकेको छ। अब मैले दर्शाइराख्नु पर्ने कुरा छैन, आफ्नै आफसे आफ सबै यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ।
हजुर हजुर। अह। हजुर।
किनभने यो सबैले बुझेको कारणले गर्दा आज यो जमघट अझै बढेर तपाईँको अझै जानुपर्छ। यो तपाईँको हजारौँ होइन, अब 2000, 5000, 10,000 हुँदै तपाईँको चाहिँ विकास अगाडिमा गइयो भने तपाईँको विकास हुनको लागि केही बेर लाग्दैन भन्ने चाहिँ मेरो बुझाइ छ।
हस्, धन्यवाद सर, धन्यवाद।